नमस्कार, प्रविधिसँग कदम मिलाउँदै नेपाल पुलिस स्कुल गरुडा रौतहटले आफ्नो छुट्टै एप्लिकेसन ल्याएको छ, जसलाई डाउनलोड गर्नलाई हजुरहरू गुगल प्ले स्टोरमा गई नेपाल पुलिस स्कुल एप डाउनलोड गर्न सक्नुहुन्छ र त्यसपछि हजुरहरूले आफूलाई चाहिने जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। जस्तै होमवर्क, यसमा हजुरहरूले आफ्नो बाबु नानीहरूले पाएको होमवर्कको बारेमा थाहा पाउन सक्नुहुन्छ। असाइनमेन्ट, यसमा हजुरहरूले आफ्नो बाबु नानीहरूले पाएको प्रोजेक्ट वर्क असाइनमेन्टको बारेमा थाहा पाउनुको साथै उक्त प्रोजेक्ट कति दिनको लागि दिइएको छ र कति मार्कको छ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। अटेन्डेन्स, यसमा हजुरको बाबु नानीहरूको उपस्थितिको बारेमा थाहा पाउन सक्नुहुन्छ। उनीहरू कति दिन स्कुलमा गएका छन् र छैनन् भन्ने कुरा थाहा पाउन सकिन्छ। स्टेटमेन्ट, यसमा हजुरले स्कुलमा तिर्नुपर्ने स्कुल फीको बारेमा बुझ्नुको साथै अनलाइनमै फी भुक्तानी गर्न सक्नुहुन्छ। क्लास रुटिन, यसमा हजुरहरूको बाबु नानीहरूले प्रत्येक दिन पढ्नुपर्ने विषयहरूको सूचीको बारेमा जानकारी पाउनुहुन्छ। इक्जाम रुटिन, यसमा हजुरहरूको बाबु नानीहरूको कुन विषयको परीक्षा कुन दिन र कति बजेदेखि हुन्छ भन्ने कुराको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। रिजल्ट, यसमा हजुरहरूको बाबु नानीहरूले परीक्षामा प्राप्त गरेका ग्रेड तथा जीपीए को साथमा उनीहरूको लाभदाङ्क पत्र अर्थात् रिजल्ट हेर्न सक्नुहुन्छ। बस, यसमा हजुरहरूको बाबु नानीहरूले प्रयोग गर्ने बसको चालक तथा बसको दिशा स्थितिको बारेमा थाहा पाउनुको साथै कुनै समस्या परेमा चालकसँग प्रत्यक्ष सम्पर्क पनि गर्न सकिन्छ। टिचर, यसमा हजुरहरूको बाबु नानीहरूको कक्षामा पढाउने शिक्षकहरूको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। लिभ रिक्वेस्ट, यसमा हजुरहरूको बाबु नानीहरूलाई अचानक बिदा चाहिएमा अनलाइन लिभ रिक्वेस्ट पठाई बिदा स्वीकृति गराउन सक्नुहुनेछ। लाइब्रेरी, यसमा हजुरहरूको बाबु नानीहरूले लाइब्रेरीबाट लिएका पुस्तकहरूको विवरणको साथै लाइब्रेरीमा रहेका पुस्तकहरू अनलाइन पढ्न सकिन्छ। बस स्टप, यसमा हजुरहरूका बाबु नानीहरूले प्रयोग गर्ने बसहरूको बस स्टप तथा चालक सम्बन्धी जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हेल्थ रेकर्ड, यसमा हजुरहरूको बाबु नानीहरूको स्वास्थ्यसँग सम्बन्धित जानकारी तथा विद्यालयमा कुन दिन उनीहरूले के चीजका लागि चेक जाँच गराएका छन् र औषधि लिएका छन् भन्ने कुराको जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यसरी हजुरहरूले घरमै बसी आफ्नो बाबु नानीहरूले गर्ने विभिन्न क्रियाकलापहरूको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।